मोमो यो चाहिँ सिलामको अचार हो हैन, यसमा नि टिमुर मिक्स गरेको हुन्छ हैन। अब यसमा चाहिँ हामीले अब गाइज आज हामी सी मोमो बनाउन गएका छौँ। अब हामीसँग सबै कुराहरूको चाहिँ एकदम रेडी रहेको छ। यतापट्टि सोया सस, टोमेटो सस अनि खास मरिचको धुलो प्रयोग गरिनु हुने, तर यो चाहिँ टिमुरको धुलो हो, हरियो खुर्सानी, यतापट्टि लसुन रहेको छ।
没做啊，这样子。
स्टिम सी मोमोको लागि तयारी, सी मोमोको लागि तयारी गरिरहेको छौँ हामी यति बेला। ओके गाइज, नमस्ते सबै सबैमा। आज चाहिँ हामी विशेष गरी सी मोमो बनाउन गएका छौँ, चिली मोमो। सो यहाँहरूलाई पूर्वाधार गुरुको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम चाहिँ हामीले मोमो तयारी गर्नुपर्ने हुन्छ हैन। मोमो
给人查理人不让我。
हजुर त यो छैन त त्यहाँ दामी भयो नि त टाइट त। ओके गाइज, एकदमै स्वादिष्ट सी मोमो बनाउन गइरहेको छौँ है। बारपाकी स्वादिष्ट खाजा घरको हामी यो किचनमा छौँ। एकदमै टेस्टी सी मोमो, चिली मोमो हामी बनाउन गइरहेको छौँ। अहिले चाहिँ हामी मोमोलाई स्टिम पार्नको लागि मोमो तयारी गरिसकेको अवस्था, तयारी गरिरहेको अवस्थामा चाहिँ छौँ होइन। त्यहाँबाट पेलिरहेको छ होइन, हेर्नुहोस् है, पेलिरहेको छ। ओके, ल यसलाई स्टिम गरेर त्यसपछि हामी फ्राइड गर्नेछौँ। स्टिम गर्नुपर्छ, स्टिम होइन मजाले। ओके होइन, यसलाई चाहिँ फ्राइड मजाले फ्राइड गर्नेछौँ हामी एकैछिन।
मजाले।
फ्राइड मोमो एकदम स्पेसल फ्राइड गर्नुपर्ने हुन्छ हामीले है होइन। यो चाहिँ सी मोमोको लागि तयारीमा हो गाइस होइन। यो चाहिँ एकदम राम्रो चाहिँ फ्राइड भएको छ होइन। यसलाई चाहिँ राम्रो फ्राइड गरेर चाहिँ हामीले फेरि यसमा टक्कै निकालेर राख्नुपर्ने हुन्छ। यसमा होइन, यो प्लेटमा सी मोमो, चिल्ली मोमोको लागि हामी स्टिम गरिसकेको मोमोलाई चाहिँ फ्राइड गरिरहेको छौँ यति बेला। गाइस, यसको कलर
धन्यवाद।
हामीले फ्राइड गरिसकेको अवस्थामा छ गाइस होइन। यसलाई चाहिँ फेरि हामी यसलाई राख्ने।
हामीले यसरी युज गर्ने होइन। ओके।
तयारी अवस्थामा आइसकेको छ यो। यो कटिङ गरेको छ। ओके, अब फेरि हामी अनियन काट्नेछौँ।
अब हामी प्याज कटिङ गर्नुपर्छ होइन। टमेटो राम्रो धोएर चाहिँ सफा गरेर कटिङ गर्नुपर्छ गाइज। एकदमै स्वादिष्ट चाहिँ हामी सी मोमो बनाउन गएका छौँ। एकदमै स्वादिष्ट बारपाकी स्वादिष्ट खाजा घरमा चाहिँ तपाईँहरू पनि घुम्न भिजिट गर्नुहोला। आज चाहिँ हामी सी मोमो बनाएर खानेछौँ। खुर्सानी कटिसकेको छ होइन। यो चाहिँ अलिकति यो चाहिँ हरियो के प्याजको पात र लसुनको हो। यसलाई
यो साइडमा राखौँ।
ओके, सी मोमो बनाउन गएछ हामी सी मोमो। अब हामी कराईमा तेल हालेर फ्राई गर्नेछौँ अनि स्वादिष्ट सी मोमो तयारी हुनेछ पक्कै पनि। यता है सोया सस ओके, अब चाहिँ हामी फ्राई गर्नेछौँ। अनि त्यहाँ उता पनि देखाउनु होला होइन। ओके, पहिला चाहिँ त्यहीँ छ। पहिले चाहिँ हामीले यो लसुन हाल्नुपर्ने हुन्छ। तेल तताइ त्यहाँदेखि पहिला यहाँ चुर्कै टेस्ट गर्ने, अलिकति यसलाई ग्यास
सेकेन्ड।
त एकदमै स्वादिष्ट होइन। यति बेला चाहिँ क्यामेरामा चाहिँ धनमायाजीले साथ दिइरहेको छ पक्कै पनि होइन। यता देखाउनु होला। म फ्राइड गर्नेछु। फ्राइडको लागि यता यो तयारी अवस्थामा राख्नु छ। यो लसुन हामीले हाल्नेछ यहाँ। यसलाई चाहिँ होइन, के यसलाई चाहिँ एकदम यहाँबाट के लसुन अहिले यो चाहिँ तपाईँको टाइम भयो यो चाहिँ यसलाई चाहिँ लसुन एकदम यो गोल्डन कलर होइन, धेरै पाक्नु हुँदैन यसलाई।
लस।
यतिको कलर भएपछि तपाईँले प्याज फ्राई गरिदिने, प्याज फ्राई गरिदिने। ओके, एकैछिन यस्तो गर्ने, धेरै नजिक देखाउनु होला होइन। एकछिन यसलाई धेरै पाक्नु पनि हुँदैन। त्यसपछि हामीले अब एकैछिनपछि हामीले क्याप्सिकम हाल्ने, अब यो पनि हालिदिने हामीले होइन, मजाले फ्राई गर्नुपर्छ।
निकिन्छ।
अब हामीले हरियो खुर्सानी, ओके, हरियो खुर्सानी टक्क हालिदिने है त, टक्क हरियो खुर्सानी हालिदिने। हरियो खुर्सानी पछि हामीले टक्कै आवश्यक अनुसारको चाहिँ नुन, आवश्यक अनुसार नुन हालिदिने। अनि फेरि थोरै चलाउने।
धनमत।
ओके, थोरै चलाइसकेपछि यता यतापट्टि चाहिँ तपाईँको मरिचको धुलो प्रयोग गर्दा पनि हुन्छ, तर यो चाहिँ एकदम ओरिजिनल टिमुरको धुलो झनै स्वादिष्ट हुन्छ के, स्वादिष्ट हुन्छ। यसलाई थोरै मात्र हालिदिने टक्क लगाएर होइन, मरिचको धुलो। ओके, म यसलाई होइन राम्रो चलाउने। गाइस, एकदमै स्वादिष्ट सी मोमो खान आउनु होला होइन। र यहाँहरूले चाहिँ पूर्वार्जुनको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। ओके, पछि this is a tomato sauce है, टोमेटो सस मजाले यसरी हालिदिनु ल है त गाइस। टोमेटो सस हालिदिने, टोमेटो सस पछि टोमेटो सस हालिदिने, टोमेटो सस पछि तपाईँको सोया सस, ओके ओके। ल हेर्नुहोस् है त, एकदमै टेस्टी। यसलाई भनिन्छ सी मोमो है गाइस, सी मोमो। Wow, very nice होइन। एकैछिनपछि मात्रै हामीले है टोमेटोलाई पनि यहाँ हालिदिने। ल वाउ, भेरी नाइस, पाकिदिएको छ। अब लास्टमा चाहिँ यो अलिकति तपाईँ चाहनुहुन्छ भने हरियो धनियाँको पात लास्टमा मात्रै हाल्नुपर्छ। स्पेसली वाउ वाउ वाउ, मात्रै लेखिन्छ। नाइस। अब यो चाहिँ तपाईँको यो लसुन पात र धनियाँको है त। Wow, very nice, tasty C momo तयार हुँदैछ है गाइस। बारपाक स्वादिष्ट खाजा, बारपाकी स्वादिष्ट खाजाहरूमा नाइस त्यो अवस्थामा छ होइन। यो फ्राइड मोमो होइन, फ्राइड मोमोको तयार छ आज मजाले। यदि तपाईँहरू पनि सी मोमो, स्वादिष्ट सी मोमो खान चाहनुहुन्छ भने बारपाकी स्वादिष्ट खाजालाई सम्झिनुहोस्, बारपाकी स्वादिष्ट खाजा घरमा आउनुहोस् होइन। हामीले यसरी एकदमै ताजा फ्रेस सी मोमो तयार गरेर हामी चाहिँ यहाँहरूलाई। Wow, nice. म यसलाई यो जुन हामीले फ्राई गरिरहेको छौँ क्याप्सिकम, यो खुर्सानी, टोमेटो अनि यीहरूलाई चाहिँ अब हामीले पाक्नु लागिरहेको छ गाइज। वाउ, एकैछिन पाक्नु दिनुपर्छ, एकैछिन थोरै समय। ल भेरी नाइस। ओके, गाइजहरूलाई आज चाहिँ अघि नै फ्राई गरिसकेको है। अब यसलाई चिल्लिप्पैले गाइज ल है त। ल हेर्नुहोस् है, यसलाई भनिन्छ गाइज, हेर्दैमा खाउँ खाउँ बनाउनुमा खाउँ खाउँ जस्तो लाग्छ कि यो होइन। ल यहाँ वाउ, चिल्ली मोमो है गाइज, सी मोमो, नाइस नाइस। वाउ, अब पाक्न पाक गरिसकेपछि हामी चाहिँ हरियो यस यसरी माफ गर्नु होला।
सी मोमो रेडी गाइस। सी मोमो रेडी भइसकेको अवस्थामा छ गाइस। अब है, अब हामी यता खोल्नुपर्छ यो। वाउ, अब सी मोमो रेडी भएको अवस्थामा गाइस है। ल हजुरहरू पनि आउनु होला। सी मोमो यसरी तयार भइसकेको अवस्थामा छ। अब चाहिँ हामी यो खानेछौँ। तयार भइसकेको अवस्थामा छ। अब हामीसँग चाहिँ फेरि सिलामको अचार पनि रहेको छ। अनि मन भुलियो हामी। यो चाहिँ सिलामको अचार हो होइन, यसमा नि टिमुर मिक्स गरेको हुन्छ होइन। अब यसमा चाहिँ हामीले अब वाउ नाइस, यो चाहिँ गरेर चाहिँ हामी खानेछौँ। Wow nice.